नमस्ते सबैजनालाई। आज हामी पार्ट 2 मा एक्सर्साइज स्टार्ट गरिरहेका छौँ है। ल, एक्सर्साइज 4.1, अलिकति मेरो घाँटी दुख्दैछ, सो त्यति माइन्ड गर्ने होइन। अनि हामी एक्सर्साइजमा सानो सानो कुरा कहाँ कहाँ के के युज हुन्छ, मेनली के हुन्छ भने नि, अब सबै क्वेसनहरू चार पाँच तरिकाले बन्छ, बट म यहाँ तपाईँहरूलाई कोसिस गर्छु सबभन्दा सिम्पलेस्ट तरिकाबाट बनाउन सिकाउने। कहीँ कहीँ अल्जेब्राको धेरै युज भइरहेको हुन्छ भने कहीँ कहीँ हामीले लजिक पनि लगाउनु पर्ने हुन्छ। कुनै केही गाह्रो लजिक हुँदैन। क्वेसनहरू यस्तो हुन्छ, तपाईँहरूले 2 पेज 3 पेज गरेर एन्सर ल्याउनुहुन्छ। त्यस्तो एक्जाममा गऱ्यौँ भने हामीले हाम्रो मिस्टेक हुन्छ, जुन कि क्वेसनहरू 2 देखि 3 लाइनमा आउने हुन्छ। सो सानो सानो ट्रिक्स, यदि तपाईँको जस्तै 8 9 10 11हरूको, मतलब 8 9 10हरूसम्मको बेस पनि अलिकति कमजोर छ भने पनि टेन्सन केही पनि लिनु पर्दैन एक्सर्साइजको इच एन्ड एभ्री क्वेसन है। ठिक छ, हाम्रो यहाँ क्यामेराहरू सबै कुरा रेडी भइ नै सक्यो। ठिक, ल अलिकति मेरो घाँटीमा प्रब्लम छ, सो माइन्ड नगर्नु होला। ठिक छ, अलिक जिम गर्दा गर्दै। ल अब हामी एक्सर्साइज गरौँ। जुन क्वेसन धेरै सिम्पल छ त्यसलाई छिटो गर्छौँ, जुन ट्रिकी छ अलिकति धेरै इम्पोर्टेन्ट छ त्यसलाई हामी के गर्छौँ भन्दाखेरि अलिकति टाइम लिएर गर्छौँ है। ल लेट यहाँ हाम्रो के छ, let AM GM HN be the arithmetic geometric harmonic mean है। हामीले मिनको फर्मुला पढेको छौँ, एकपल्ट म सरर रिभिजन गराइदिन्छु है। र जुन पनि क्वेसन गर्छौँ अलिकति हाम्रो टाइम लागोस् बट राम्रोसँग बुझ्ने कोसिस गर्नुपर्छ। ल सबभन्दा पहिला त हामीले मिनको फर्मुला यहाँ निकालेको छौँ, तिनवटै मिनको तपाईँले सरर हेर्न सक्नुहुन्छ। एएम को A plus B by 2, GM root under AB र एचएम को 2AB by A plus B। यही तिनवटा फर्मुलाबाट लगभग लगभग म्याक्सिमम क्वेसनहरू हाम्रो यहाँ एक्सर्साइजको सबै बन्छ नै है। ल अब ए नम्बरको म सोल्युसन गर्दैछु, ठिक छ। एएम दिएको छ 36, एचएम दिएको छ 16, फाइन्ड there GM. हामीलाई के भनेको छ, एएम र एचएम दिएको छ, जीएम फाइन्ड गर्न भनेको छ। त हामीले दुईटा फर्मुला छ, एउटा सबभन्दा पहिला A plus B by 2 equal to 36 लेख्नुहोस् है। म दुईटै तरिका सिकाइदिन्छु। र यो इक्वेसन 1 भयो हाम्रो। अर्को इक्वेसन 2 छ, 2AB by A plus B equal to हाम्रो हुन्छ 16, यो हुन्छ हाम्रो इक्वेसन 2 है। यसरी हामी के गर्छौँ भन्दाखेरि इक्वेसन 1 र 2 बाट ए र बी, जस्तै ए प्लस बी को ठाउँमा 72 छ भने ए प्लस बी को ठाउँमा, मतलब दुइटैबाट दुइटैलाई क्यालकुलेट गरेर गर्न सक्नुहुन्छ। जस्तै ए को भ्यालु कति हुन्छ 36, 72 माइनस बी, यहाँ ए को पुट गर्नुहोस्, क्रस मल्टिप्लाईहरू गरेर गर्न सक्नुहुन्छ। यो अलिकति लेन्दी प्रोसेस भयो। अर्को सिम्पल प्रोसेस के छ हेर्नुहोस् है, यो त हाम्रो इक्वेसन 1 र 2 निकालेर गर्ने भयो, यो तरिकाबाट गर्ने कोसिस नगर्नुहोस्। एएम दिएको छ, एचएम दिएको छ, हामीलाई थाहा छ AM into HM equal to GM को स्क्वायर। त अब जीएम इक्वल टु के हुन्छ हाम्रो root under AM into HM, ठिक छ। यसरी हामीले के गर्न सक्छौँ, जीएम को भ्यालु निकाल्न सक्छौँ। 16 र 6 छ हाम्रो, एन्सर आउँछ हाम्रो 24, ठिक छ। यसरी हामीले एएम र जीएम को यसरी गरेर निकाल्न सक्छौँ। सिमिलरली सेकेन्ड क्वेसन छ, एएम 8 छ, जीएम हाम्रो 6 छ भने फाइन्ड एचएम भनेको छ, सेम टु सेम फर्मुला लगाउने, एचएम इक्वल टु जीएम को स्क्वायर बाई एएम। एचएम के छ हाम्रो, जीएम को स्क्वायर बाई एएम। सिमिलरली त्यो ए नम्बर भयो। बी नम्बर हामी के गर्न सक्छौँ, एचएम इक्वल टु जीएम को स्क्वायर बाई एएम छ हाम्रो। जीएम हाम्रो कति दिएको छ हेर्नुहोस् त, सरी, जीएम हाम्रो कति दिएको छ 6, 6 को स्क्वायर 36 बाई एएम भनेको 8, जति एन्सर आउँछ त्यति हामीले सिम्पली लेख्न सक्छौँ। त यसरी हामीले गर्न सक्छौँ। एकपल्ट फेरि यहाँ हेर्दा हुन्छ, फर्मुलामा हामीले के गरेको छौँ, HAM into HM equal to GM को स्क्वायर। त फर्मुला सबभन्दा पहिला यो तपाईँले हेर्नुभएको छैन भने एक्सर्साइज गर्नुभन्दा अगाडि एकपल्ट अगाडिको भिडियो राम्रोसँग हेरिहाल्नुहोस्, त्यहाँ फर्मुला भनिएको छ र फर्मुलामा पनि जस्तै मिनहरूको यदि एन मिनहरू गरेको छु भने त्यहाँ सानो सानो कुराहरू पनि भनेको छु, जुन कि यहाँ तपाईँलाई बुझ्न सजिलो हुन्छ। यहाँ पनि म रिपिट सबै कुरा गर्छु नै है, सानो सानो कुरालाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँ के छ, 1 by H minus A plus 1 by H minus B equal to 1 by A plus 1 by B। हामीलाई यो आरएचएस हो र आरएचएस अलिकति सानो छ, एलएचएस हल्का लेन्दी छ, आरएचएस सानो छ। एकदम डिटेलमा गर्छौँ, सानो सानो कुरा जहाँ तपाईँहरूको मिस्टेक हुन्छ त्यो पनि म भन्छु। अब 1 by A plus 1 by B डाइरेक्टै prove गर्न अलिकति गाह्रो हुन सक्छ। त हाम्रो यो के हुन्छ, ए र बीलाई यदि एलसिएम लियो भने यहाँ के हुन्छ बी प्लस ए। यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ A plus B by AB। यो चाहिँ रफमा लेखिहाल्ने। यसको मतलब के हो, हामीले एलएचएस लाई सल्भ गरेर यो फर्ममा ल्यायौँ भने पनि अनि एबीले दुइटैलाई डिभाइड गरेर आखिर यो फर्ममा हामीले गर्नु नै छ है। त यदि हाम्रो एन्सर यो फर्ममा आयो भने यो भनेकै के हो, यो हो, ठिक छ। यति चाहिँ ध्यान दिनुहोस् ल, ठिक छ। अब हामी के गर्छौँ, यहाँ एलएचएस गर्दैछौँ, सानो सानो कुरा ध्यान दिने है। एलएचएस, एच भनेको हार्मोनिक मिन हो, ठिक छ। 1 बाई एच भनेको 2ab by a plus b minus a plus 1 by minus b। अब हामी एलसिएम लिन्छौँ, 1 बाई ए प्लस बी हाम्रो एलसिएम आयो भने हामीले के गर्छौँ, 2ab छँदैछ है, minus a square minus ab। सबभन्दा ठुलो मिस्टेक के हुन्छ, यहाँ हामी के गर्छौँ, माइनस छ त डाइरेक्ट मैले लेखेँ है, कतिजनालाई गाह्रो पनि हुनसक्छ। 2ab minus छ हाम्रो a into a plus b, हामीले एलसिएम के लिएको छौँ, ए प्लस बी लिएको छौँ है, ठिक छ। ए प्लस बी एलसिएम लियो भने ए प्लस बीले एलाई मल्टिप्लाई गर्छ, थाहा छ। त्यसपछि हाम्रो के छ, प्लस 1 बाई यहाँ फेरि हामीले ए प्लस बी एलसिएम लिँदैछौँ भने हाम्रो के हुन्छ, 2ab minus b छँदैछ, ए प्लस बी हाम्रो हुन्छ। यहाँसम्म एकदम डिटेलमा हामीले गरिरहेको छौँ, एउटा पनि केही स्किप नगरिकन, तपाईँहरू पनि स्किप नगरिकन गर्नुहोस्। यो ए प्लस बी सबभन्दा माथि जान्छ बाई यहाँ के हुन्छ हाम्रो 2ab minus a square minus ab plus फेरि ए प्लस बी हाम्रो कहाँ जान्छ, माथि जान्छ, 2ab minus ab minus b square। त्यही यो चाहिँ सबभन्दा मिस्टेक के हुन्छ भने यो माइनस छ भने यहाँ पनि माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, यहाँ माइनस छ माइनस पनि मल्टिप्लाई हुन्छ। म्याक्सिमम स्टुडेन्टको हेरिरहेको हुन्छ, अलिकति माइनसमा गाह्रो हुन्छ, मिस्टेक पनि भइरहेको हुन्छ। अब हामी के गर्छौँ, ए प्लस बी छँदैछ बाई टु एबीबाट एबी सब्ट्र्याक्ट भयो भने के हुन्छ, AB, AB minus a square, AB minus a square plus a plus b हुन्छ नै। के हुन्छ यहाँ हाम्रो एबी माइनस बी स्क्वायर। जे जे कमन छ, मतलब जहिले पनि एउटा कुरा याद राख्ने, काट्ने है, न्युमरेटर डिनोमिनेटर काट्ने कोसिस गर्ने फर्स्टमा, ठिक छ। सेकेन्ड कमन तान्ने, जहाँ जे कमन छ तुरन्तै तानिहाल्ने है। अब ध्यान दिएर हेरौँ, यहाँ हाम्रो ए प्लस बी छँदैछ है। यदि यो दुइटैबाट हामीले कमन के तान्न सक्छौँ, ए कमन तान्यो भने यहाँ हुन्छ b minus a plus a plus b है। यहाँ हाम्रो के छ, ए कमन तान्यो भने, सरी बी कमन तान्यो भने ए माइनस बी। र अर्को दुईटा कुरा हामीले याद राख्यौँ, सबभन्दा पहिला कमन तान्ने, सेकेन्ड कट्दैछ भने तुरुन्त तुरुन्त काटिहाल्ने, ठिक छ। थर्ड के छ, जहिले पनि जुन हाम्रो डिनोमिनेटर छ डिनोमिनेटरलाई सेम बनाउने कोसिस गर्ने। हामीले रेसनलाइजेसनहरू क्लास 10 मा फ्याक्टराइजेसनहरू भन्ने च्याप्टरमा सिम्प्लिफाईहरूमा धेरै गरिरहेको छौँ। त यहाँ यो कुरा चाहिँ बिर्सिनु भएन। हामी के गर्छौँ, यो दुइटैलाई सेम बनाउने। जस्तै एउटा कुरा है, ए माइनस बीलाई मैले माइनस बी माइनस ए पनि लेख्न सक्छु। ए माइनस बीलाई माइनस कमन तान्यो भने बी माइनस ए लेख्न सकिन्छ। सो यो दुईटालाई लगभग सेम बनाउने कोसिस गर्ने। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि माइनस कमन तान्छौँ भनेपछि यहाँ यसलाई जस्ता त्यस्तै लेख्ने, a plus b by a b minus a। यहाँ यदि मैले माइनस कमन ताने भने यो माइनस योसँग मल्टिप्लाई भएर यहाँ माइनस हुन्छ, ए प्लस बी बाई बी, यहाँ हाम्रो के हुन्छ बी माइनस ए। अब यस्तो गरिसकेपछि हामीले एलसिएम लिन धेरै सजिलो हुन्छ। हामीलाई एलसिएम लिन यहाँ के हुन्छ, सजिलो हुन्छ। दुइटैको एलसिएम यदि लियौँ भने एबी बी माइनस ए हुन्छ, यता बीले मल्टिप्लाई गर्ने हो है, माइनस यतातिर एले मल्टिप्लाई गर्ने हो, ए प्लस बी। अब के हुन्छ भन्दाखेरि AB plus b square minus a square minus AB by AB b minus a। एकदम सिम्पल छ है। अब हाम्रो यहाँ एबी एबी काटियो, के बाँकी रह्यो, b square minus a square, जसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि बी माइनस ए र b plus a divided by AB छँदैछ। हाम्रो यहाँ के हुन्छ, b minus a, b minus a, b minus a काटियो। अब b plus a by AB, a plus b by AB जस्तै हो। हामीले आरएचएसमा किन यस्तो गरेको छौँ, ए माइनस बी, यो sorry b plus a by AB yeah a plus b by AB गरेको छौँ, ताकि थाहा छ एकछिनपछि यस्तै आउने हो, b plus a by AB आउने नै हो र त्यहाँ स्टुडेन्टहरूले अलिकति सानो मिस्टेक एरर गर्छ नै। त्यही भएर हामी के गर्छौँ, यहाँ dividing both side by b by AB plus a by AB भनेपछि हाम्रो 1 by a plus 1 by b, र यही नै हाम्रो के हो भन्दाखेरि आरएचएस हो। र यहाँ हामी के लेख्छौँ, आरएचएस प्रुभड। क्लियर छ कुराहरू? एकदम सानो सानो कुरा हो, हामीले सानो सानो कुरालाई राम्रोसँग बुझ्दै जानुपर्छ।
र यति भइसकेपछि हाम्रो फर्स्ट एक्सर्साइजको 2 को ए को क्वेसन भयो। ध्यान दिएर हेरौँ है, 2 को ए को क्वेसन भयो। सायद तपाईहरुलाई यदि यो गाह्रो हुँदैछ जुम इन गर्दाखेरि भने म अझै अर्को तरिका गरिदिन्छु, स्क्रिनसट लिनुहोस् या मेरो विचारमा सँगसँगै बनाउनु भयो भने क्वेसनहरू अलिकति हाम्रो लागि धेरै नै इफेक्टिभ हुन्छ। म यसलाई यहाँ गरेर अलिकति जुम गरिदिन्छु तपाईहरुको लागि, सो that एकैपल्ट सबै हेरेर सल्भ गर्ने कोसिस गर्नुहोस् है। ल, यति हो। म फेरि पनि भन्दैछु, यदि तपाईहरुलाई पढाएको मन पर्दैछ, राम्रो लागिरहेको छ, बुझ्दै हुनुहुन्छ क्लियरली भने केही पनि चाहिँदैन, भिडियोमा एउटा लाइक गरिदिनु, सो that कसैले सिक्वेन्स एन्ड सिरिज सर्च गर्यो भने सबभन्दा पहिला हाम्रै च्यानलको आओस् र टाइम वेस्ट नहोस्, अरू ठाउँमा जे पाए त्यही गरेर त्यस्तो टाइम वेस्ट नहोस्। यहाँ सानो सानो ट्रिकहरूलाई मैले कहिले पनि नेग्लेक्ट गर्न खोजेको छुइनँ। ल, राम्रोसँग स्क्रिनसट लिने, जे गर्नुहुन्छ गर्नुहोस्, तर मेरो विचारमा सँगसँगै सल्भ गर्दा झन् राम्रो हुन्छ। 1 नम्बर भयो। अब हामी अर्को क्वेसनतिर जान्छौँ र डिटेलमा सबै गर्छौँ। यहाँ पनि सेम टु सेम छ है, सेम टु सेम छ, हामीलाई थाहा छ, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। जस्तै सुरुमा हामीले के लेख्छौँ भन्दाखेरि सुरुमा के लेख्छौँ, since g equal to AB root implies that g square equal to AB। अब LHS हामी लेख्छौँ है, LHS अघिको क्वेसनमा पनि h equal to त्यो गरेर गर्दा पनि हुन्छ, 1 by g square minus a square plus 1 by g square minus b square। यसलाई हामी अर्को स्टेपमा के लेख्छौँ, 1 by AB minus a square plus 1 by AB minus b square। यदि हामीले a common लियो भने b minus a plus यहाँबाट b common लियो भने a minus b, अघि जस्तै सेम टु सेम छ सबै कुरा, सेम टु सेम छ सबै कुरा भन्नाले हामीले दुइटैलाई a minus b yeah b minus a same बनाउने, यसलाई पनि b minus a बनाउन यहाँ हामीले माइनस कमन तान्छौँ, के हुन्छ 1 by a b minus a minus 1 by b b minus a। हामीले यहाँ ab b minus a common तान्यो भने b minus a हुन्छ, जसलाई काटेर 1 बाई ab लेख्न सक्छौँ। ab भनेको के हो, रुट अन्डर ab को स्क्वायर हो, जसलाई हामी के लेख्छौँ 1 बाई जी स्क्वायर। यसरी हाम्रो के हुन्छ भन्दाखेरि RHS proved हुन्छ। फेरि पनि म भन्दैछु, कुनै कुनै क्वेसनमा टाइम लाग्छ, कुनै कुनै स्टार्टिङको क्वेसनहरू गर्दाखेरि टाइम लाग्छ, तर एउटा तरिका थाहा भइसकेपछि हामी के गर्न सक्छौँ, अर्को अर्को क्वेसनमा त्यो टाइम सेभ हुन्छ। जस्तै यो क्वेसनमा हाम्रो सेभ भयो, अघि यहाँ माइनस कमन तान्नेमा टाइम लागेको थियो, बट त्यसले अब जतिसुकै क्वेसन यस्तो आओस् त्यहाँ हाम्रो टाइम के हुन्छ, सेभ अलिकति हुन्छ। अब अर्को नम्बरको क्वेसनहरूमा ध्यान दिएर हेरौँ। If 1 GMG, 2 AMs, P and Q are inserted between two numbers, prove that यति। अब यहाँ टु नम्बर दिएको छैन त सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि let the two numbers be A and B। A र B भएपछि G square equal to AB भइहाल्यो। यदि हाम्रो नम्बर A र B छ भने G square हाम्रो AB भयो। अब दुईटा AM छ, GM त एउटा थियो त G square equal to AB भयो। दुईटा AM छ भने यहाँ हाम्रो फर्मुला लगाउनु पर्छ। AM एउटा भन्दा बढी छ भने डाइरेक्ट हामी के गर्छौँ, फर्मुला लगाउँछौँ। भनेपछि हाम्रो के भयो, A P Q B are in arithmetic progression yeah arithmetic series. अब यो P र Q के हो, हाम्रो मिन हो। P र Q के हो, मिन हो, ठिक छ। एउटा मात्रै मिन भएको a plus b by 2 हुन्थ्यो, तर दुईटा मिन छ P र Q भने सबभन्दा पहिला हामी इक्वेसन एउटा के बनाउँछौँ, P minus A equal to Q minus P। अब यहाँबाट A को भ्यालु निकालौँ। A को भ्यालु हाम्रो आउँछ, A उता जान्छ P यता आयो भने 2P minus Q। A को भ्यालु हुन्छ हाम्रो 2P minus Q। Equation हाम्रो कति छ, 2 छ। अर्को हाम्रो यो इक्वेसन 2 भयो A को भ्यालु। अब सिमिलरली B को भ्यालु निकाल्न हामी के गर्छौँ, Q minus P equal to B minus Q भनेपछि Q minus P equal to B minus Q भनेपछि Q यता आउँछ, 2 B equal to 2Q minus P, B equal to 2Q minus P। हाम्रो यो हुन्छ इक्वेसन 3। ध्यान दिएर हेरौँ है। सिमिलरली अब equation multiplying equation 2 and 3 यहाँ भइहाल्यो, simply multiplying equation 2 and 3। ध्यान दिएर हेरौँ है, हामीले 2 र 3 इक्वेसनलाई यदि मल्टिप्लाई गर्दैछौँ भने कति आउँछ भन्दाखेरि AB equal to 2P minus Q, 2Q minus P भनेपछि G square equal to 2P minus Q, 2Q minus P, यति हुन्छ हाम्रो। यहाँसम्म सिमिलरली हामीले गरिहाल्छौँ है। यहाँसम्म एकछिन अलिकति ब्लर ब्लर आयो, मिलाइहालौँ यो पनि। ल, अब क्लियर छ फेरि है। ल, यहाँसम्म यदि हामीले कम्प्लिट गरिसकेको छौँ भने हाम्रो बेसिकहरू क्लियर हुँदै जान्छ। यहाँ एउटा कुरा के याद राख्ने, एउटा भन्दा बढी मिन छ भने है, एउटा भन्दा बढी मिन छ भने यस्तो इक्वेसन बनाइहाल्ने तुरुन्तै। यस्तो हामीले सिम्पली इक्वेसनहरू के गर्नुपर्ने हुन्छ भन्दाखेरि बनाइहाल्नु पर्ने हुन्छ। A P Q R B तिनवटा मिन भएको भए P minus A equal to Q minus P एउटा इक्वेसन हुन्थ्यो। फेरि Q minus P equal to R minus Q अर्को इक्वेसन हुन्थ्यो है। अर्को R minus Q equal to B minus R अर्को इक्वेसन हुन्थ्यो। मतलब के छ भन्दाखेरि यदि मिन एउटा मात्र एउटा छ भने A plus B by two, त्यही एउटा मात्रै भएको भए जस्तै ए एम या ए, यो ए र बी एउटा मात्रै भएको भए हामी लेख्थ्यौँ A minus A equal to B minus A भनेपछि A equal to A plus B by two हुन्थ्यो। यसरी ध्यान दिएर हेर्नुपर्ने हुन्छ, ठिक छ। एउटा मात्रै इक्वेसन भएको भए यसरी हुन्छ। मिन एउटा मात्रै भयो भने A plus B by two हुन्छ। एउटा भन्दा बढी मिन छ भने चाहिँ यसरी हामीले इक्वेसनहरू पत्ता लगाउनु पर्ने हुन्छ। त्यति धेरै टेन्सन लिने होइन। अहिले यो सब बेसिक कुराहरू हो, गाह्रो गाह्रो क्वेसनहरू आउन बाँकी छ। सबै चाहे जतिसुकै गाह्रो क्वेसन होस्, यस्तो सानो सानो ट्रिकबाट हामी गर्छौँ नि, सबै इजिली भइहाल्छ। अब यहाँ के छ हाम्रो ए बाई एच। सबभन्दा पहिला ए बाई एच हेर्दा अलिअलि कम्प्लिकेटेड लाग्दैछ, त्यही भएर ए बाई एचलाई पहिला कस्तो हुन्छ भनेर बुझिहालौँ है। Simple, A plus B by two by two AB by A plus B भनेपछि A by B, C by D, AD by BC हुन्छ। भनेपछि ए प्लस बीको होल स्क्वायर बाई फोर एबी हाम्रो एन्सर आउनुपर्ने हुन्छ। ए प्लस बीको whole square by four AB हाम्रो एन्सर के हुन्छ, आउनुपर्ने हुन्छ। मालाहरू टाँसिँदैछ, ओके, केही टेन्सन लिनु पर्दैन। ल, अब मेन हाम्रो एउटै मकसद हुनुपर्छ, जसरी पनि सिम्पल वेमा सल्भ गर्ने। यो क्वेसनहरू सल्भ भइहाल्छ, तर एक्जाममा अब 15 मिनट लगाएर यदि हामीले सल्भ गऱ्यौँ भने त्यो गरेर कुनै फाइदा छैन। एलएचएस पहिला गर्छौँ है। हामीलाई थाहा छ यस्तो लेख्ने, सिन्स एच इक्वल टु यति, ए इक्वल टु यति, एच भनेको टु एबी बाई सबै थाहा छ हामीलाई। अब हामी यहाँ के लेख्छौँ, LHS A minus A plus B by two, A minus two AB by A plus B, ठिक छ, into B minus A plus B by two। केही टेन्सन लिनु पर्दैन, एकदम सिम्पल वेमा सब भइहाल्छ। B minus two AB by A plus B। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि टू छ, two A minus A minus B, अर्को छ हाम्रो A plus B minus two AB by A plus B into B, two LCM लिएपछि B minus A plus B by B, A plus B minus two AB by A plus B। ध्यान दिएर हेरौँ है, एकदम मजाले हामीले हेर्नुपर्ने हुन्छ, कहीँ केही गाह्रो छैन, सिम्पल कुरा छ, सिम्पल कुरा मात्रै हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ ए टु जेड भइहाल्छ। हामीले के गर्यौँ, एच ए र एच को भ्यालु पुट गर्यौँ, एलसिएम लिएको छौँ, फेरि प्लस छैन बिचमा, जान्ने भएर त्यो मिस्टेक हुनसक्छ। यहाँ मल्टिप्लाई छ, सिम्पली गर्दै जान्छौँ, केही कम्प्लिकेटेड छैन, हेर्दा मात्रै अलिअलि लेन्दी लागे पनि। अब टु ए माइनस ए भनेको ए माइनस बी, ठिक छ। अर्को छ हाम्रो टु बी माइनस बी भनेको B minus A by two two जा फोर। ध्यान दिएर बुझौँ है, A minus B, B minus A by four divided by, अब के छ हाम्रो यहाँ A square plus AB minus two AB by A plus B into A plus B, A plus B square भयो, किनभने यो दुइटै मल्टिप्लाई हुन्छ। अब यहाँ हामी गरौँ है, योसँग मल्टिप्लाई के हुँदैछ, AB plus B square minus two AB। यहाँसम्म क्लियर छ। अब हामी के गर्छौँ, A minus B, B minus A by four by हाम्रो ए स्क्वायर छ, केही त्यति धेरै गाह्रो छैन, ए स्क्वायर छ, एबी माइनस माइनस एबी हुन्छ। यहाँ ए कमन लियो भने ए कमन लियो भने यहाँ ए स्क्वायर माइनस एबी छ भने ए कमन लियो भने ए माइनस बी हुन्छ, इन्टु अब हेरौँ है बी स्क्वायर माइनस एबी हुन्छ, बी कमन तान्यो भने यहाँ के हुन्छ, बी कमन तान्यो भने बी माइनस ए हुन्छ, बाई हाम्रो के छ ए प्लस बी को होल स्क्वायर। भनेपछि हाम्रो यहाँ के के काट्यो, B minus A, B minus A, A minus B, A minus B काट्यो। भनेपछि सबभन्दा लास्ट स्टेपमा के हुन्छ, जस्तै एउटा कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ है, A by B divided by C by D छ भने यहाँ हाम्रो हुन्छ AD by BC। AD by BC भनेको मतलब माथि 1 into A plus B whole square हुन्छ हाम्रो, A plus B whole square by 4 AB answer, जसलाई हामी सिम्पली लेख्न सक्छौँ A plus B whole square by 4 AB। अब धेरैजनाको मिस्टेक के हुन्छ, ए बाई एचलाई यो फर्ममा चेन्ज गरेको छैनौँ भने कहिले पनि ए बाई एच ल्याउँदा ल्याउँदा दिमाग ह्याङ हुन्छ, कहिले पनि हुँदैन। त हामी के गर्छौँ, यसलाई नै लेख्छौँ A plus B by 2, 2 AB by A plus B। यसलाई नै के फर्ममा लेख्छौँ, ध्यान दिएर हेरौँ है, ए प्लस बी बाई 2, किन यो A plus B whole square by 4 AB यसरी आएको हो नि त, A plus B by 2 by 2 AB by A plus B भनेपछि यो हाम्रो के भयो, A by H RHS prove। एकदम स्टेप बाई स्टेप गर्दै जाने, यस्तो क्वेसनहरू एक्जाममा सोधिन सक्छ है। फर्स्ट टर्महरू यदि हो भने, आउँदैछ भने फर्स्ट टर्ममा त फिक्सै हो, यस्तो क्वेसनहरू सोधिन सक्छ। र यस्तो क्वेसन गर्दाखेरि स्टुडेन्टहरूले धेरै प्रब्लमहरू आएको हुन्छ है। अलिअलि घाँटी दुख्दैछ, अलिक जिम धेरै गरेर होला। ल यहाँसम्म यदि डाउट क्लियर छ भने जुन सानो कुराहरूमा डाउट हुन्छ त्यो सानो एकपल्ट भिडियो कि त स्किप गरेर हेरिहाल्ने। अब कतिजनाले यहाँ प्रब्लम हुँदै होला, यहाँ केही पनि प्रब्लम छैन। A square plus AB minus AB छ भने ए स्क्वायर प्लस एबी हुन्छ, ए कमन लियो भने ए प्लस बी भइहाल, ए स्क्वायर माइनस एबी हुन्छ यहाँ है, ए कमन लियो भने ए माइनस बी भइहाल्छ। अर्को के छ, बी स्क्वायर माइनस एबी छ, बी कमन लियो भने बी माइनस ए भइहाल्छ। भनेपछि बी माइनस ए माइनस बीहरू माथिकोबाट काटिन्छ। ल त्यति धेरै अब टेन्सन लिने होइन। अब के छ हाम्रो ई नम्बरमा, if ABC are in AP, prove that B square is greater than AC, B square greater than AC छ भनेर भनेको छ। यस्तो क्वेसनमा यो ग्रेटर देनहरू वाला क्वेसनमा त्यति टेन्सन सबभन्दा इजी छ, अलरेडी दिएकै छ एन्सर, हामीलाई खालि सिम्पल वेमा प्रुभ गर्नु छ। हामीलाई गिभन के छ जहिले पनि है, एउटा कुरा चाहिँ के याद राख्नुपर्छ, गिभन के छ, B equal to A plus C by 2। हाम्रो गिभन के छ, B equal to A plus C by 2। पहिला गिभन थाहा पाइहाल्ने, गिभन छ हाम्रो B equal to A plus C by 2। अब हामी सिम्पली यहाँ सल्भ गर्दै जान्छौँ। हाम्रो के छ, B square greater than AC छ भने यसको मतलब के हो, B square greater than, from equation 1 B square greater than AC छ भने ए प्लस सी को whole square by 4 greater than AC। किन म यस्तो गर्दैछु भन्दाखेरि हामीलाई यो दिएको छ नि, यही प्रुभ गर्नुपर्ने छ, तर यो इनइक्वालिटी हो भने यसलाई हामीले राइट प्रुभ गरिदिन्छौँ बी को भ्यालु हालेर। यसलाई के यो प्रुभ गर्न भनेको छ भने यसलाई नै हामी बी को ठाउँमा गिभन राखेर यदि यो इनइक्वालिटीलाई राइट छ भनेर प्रुभ गरिदियो भने हाम्रो प्रुभ भयो। हामीलाई जे प्रुभ गर्न दिएको छ त्यसलाई त्यो ल यो हामीलाई प्रुभ गर्न दिएको छ, हामीले भन्यौँ ल यो सही छ, सही छ बी को भ्यालु हालेर, के को बी को भ्यालु हालेर भने हाम्रो प्रुभ भयो अलरेडी। हामी के गर्दैछौँ, बी स्क्वायर माइनस एसी छ, बी को ठाउँमा यति हाले, ठिक छ। अब इनइक्वालिटीमा जहिले पनि के हुन्छ, ए ग्रेटर देन 0, एक साइड 0 हामीले प्रुभ गर्नुपर्ने हुन्छ। 0 को लागि फेरि यस्तो होइन कि काट्न थाल्ने होइन, माइनस उता लगेर जस्तै A plus B equal to B छ भने हामी के लेख्छौँ, ए इक्वल टु 0, यो बी बी हामी काट्न सक्छौँ, तर रियलमा इनइक्वालिटीमा हाम्रो A plus B greater than B छ भने यसलाई उता यसलाई उता लग्न पाइँदैन, subtracting B on both side हुन्छ, minus B greater than B minus B, अनि मात्रै हुन्छ ए ग्रेटर देन 0, ठिक छ। यसरी गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ एसीलाई हटाउनु छ भने हामीले के गर्छौँ, सबभन्दा पहिला subtracting both side by AC भन्दा पनि सुरुमा हामी के गर्छौँ, फोरलाई हटाउँ। फोरलाई हटाउँदा multiplying 4 on both side, multiplying 4 on both sides, हामीले सिम्पल बनाउने क्या यसलाई, ठिक छ। दुइटैतिर हामीले मल्टिप्लाई 4 गऱ्यो भने के हुन्छ, ए प्लस सी को whole square equal to sorry greater than 4 AC, clear छ। हामीले दुइटै साइड 4 ले मल्टिप्लाई गर्यो भने ए प्लस सी को whole square greater than 4 AC हाम्रो भयो है। ध्यान दिएर हेरौँ, ए प्लस सी को whole square greater than 4AC भयो। अब अर्को हामीले के गर्छौँ भन्दाखेरि दुइटैतिर subtracting 4AC on both side, subtracting 4AC on both sides, दुइटैतिर हामीले 4AC ले सब्ट्र्याक्ट गरिरहेको छौँ। जस्तै ए प्लस सी को whole square minus 4AC greater than 4AC minus 4AC, zero बनाउनु पर्यो नि त एक साइड। अब यो हुन्छ हाम्रो ए माइनस सी को whole square greater than 0, which is always true। हामीले एउटा कुरा चाहिँ के बिर्सिनु भएन भन्दाखेरि जस्तै ए प्लस सी को होल स्क्वायर माइनस 4AC भनेको ए माइनस सी को होल स्क्वायर, यसको भ्यालु के हुन्छ? A square plus 2AC plus C square minus 4AC भनेको A square minus 2AC plus C square भनेको ए माइनस सी को होल स्क्वायर भनिन्छ यसलाई। त यो फर्मुला पनि याद राख्ने, A plus C whole square minus 4AC। यसको मतलब which is always true, which is always true भन्नुको मतलब के हो भन्दाखेरि यो ए माइनस सी को स्क्वायर हो, समथिङको स्क्वायर, कुनै पनि कुराको स्क्वायर जहिले पनि के हुन्छ? पोजिटिभ हुन्छ, तर कहिलेकाहीँ जिरो पनि हुन्छ। जिरोको स्क्वायर के हुन्छ? जिरो हुन्छ। त्यो बाहेक माइनस वानको स्क्वायर वान हुन्छ, वानको स्क्वायर पनि वान हुन्छ, माइनस टूको स्क्वायर फोर हुन्छ, टूको स्क्वायर पनि फोर हुन्छ। भनेपछि जिरोको स्क्वायर मात्रै जिरो हुन्छ, बाँकी सबै के हुन्छ? जिरोभन्दा बढी नै हुन्छ। तर यहाँ हाम्रो ग्रेटर देन जिरो छ नि त, साइन के छ? ग्रेटर देन जिरो। यहाँ हामीलाई प्रुभ गर्नु छ ग्रेटर देन जिरो। यसको मतलब के हो भन्दाखेरि A minus C should not be equal to zero। Putting C on both side गरे भने A must not be equal to C। यसको मतलब तर कन्डिसन के हाल्नुपर्छ? ए सी को बराबर हुनु हुँदैन। र यहाँ ए बी सी यदि एपीमा छ भने, एपी भनेको अर्थमेटिक प्रोग्रेसन, ए र सी कहिले पनि बराबर हुँदैन, दुईटा टर्म कहिले पनि बराबर हुँदैन सिरिजमा। जस्तै 1 छ, 5 छ, 1, अनि यो सिरिजै हुँदैन। 1 छ, 3 छ भने यहाँ 5 हुनै पर्यो क्या, फेरि 1 आउन पाइँदैन। कि त 1 1 1 छ भने पनि फेरि सिरिज होइन त्यो, ठिक छ। सिरिजमा केही न केही एड हुनु पर्यो, केही न केही सब्ट्र्याक्ट हुनु पर्यो। अब यहाँ हामी के लेख्छौँ? As A and C are in arithmetic series, so A will never equal to C yeah arithmetic progression जे क्वेसनमा दिएको छ, प्रोग्रेसन सिरिज, प्रोग्रेसन भनेको प्रोग्रेस हुँदै जानु, कि त घट्दै जानु कि त बढ्दै जानु। ल, यहाँसम्म क्लियर छ सबै कुरा? यदि यहाँसम्म सबै कुरा क्लियर छ भने हाम्रो 1 र 2 नम्बर सक्यो। भिडियो लगभग 30 मिनटको भइसक्यो। एकछिन अब अफै गरिदिउँ, अब धेरै लेन्थी भिडियो भयो भने पनि राम्रो हुँदैन। या तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने आफ्नो साथीहरूलाई कमसेकम सेयर गर्नुहोस् है, ठिक छ। र अब नेक्स्ट पार्टमा हामी अरू क्वेसनहरू पनि गर्छौँ। सबै क्वेसन यहाँ लगभग कपी भइसकेको छ र सबै क्वेसनहरू इन्ट्रेस्टिङ छ, 4 नम्बरहरूको क्वेसनहरू फेरि कुनै गाह्रो छैन। गाह्रो यही 1 र 2 नम्बर अलिकति लेन्दी छ, अरू 2-3 लाइन सब भइहाल्छ, ट्रिक सानो सानो छ। सो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमसेकम आफ्नो साथीलाई चाहिँ सेयर गर्नुहोस् है। Okay, thank you so much, we will meet again.